हेलो साथीहरू, के छ हालखबर तपाईहरु सबैजनाको? यो तपाईहरुको आफ्नै च्यानल एमसीके स्टेशनमा म तपाईहरुलाई पुनः स्वागत गर्दछु। आजको यो भिडियोमा मैले तपाईहरुलाई 25वटा सामान्य ज्ञानबाट क्वेसन एन्सरहरू लिएर उपस्थित भइसकेको छु। तपाईहरुले यो भिडियोलाई चाहिँ हेरेर सुनेर आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत जनाउन नबिर्सिनुहोला भन्दै आजको यो भिडियोलाई सुरु गरिहाले त साथीहरू। मैले क्वेसन नम्बर 1 मा रहेको छ, विश्वमा सबैभन्दा बढी सुर्ती उत्पादन गर्ने देश कुन हो? विश्वमा सबैभन्दा बढी सुर्ती उत्पादन गर्ने देश कुन हो? भारत, कोरिया, चीन, थाइल्यान्ड। चीन हो। क्वेसन नम्बर 2, भारतको कुन ठाउँलाई क्विन अफ हिल भनिन्छ? भारतको कुन ठाउँलाई क्विन अफ हिल भनिन्छ? मुम्बई, ताजमहल, दार्जिलिङ र दिल्ली। दार्जिलिङलाई भनिन्छ। क्वेसन नम्बर 3, ओजोन तह कुन तत्त्वबाट बनेको हुन्छ? ओजोन तह कुन तत्त्वबाट बनेको हुन्छ? Oxygen, helium, nitrogen, silicon. अक्सिजनबाट बनेको हुन्छ। क्वेसन नम्बर 4, नेपालमा कुन वर्षलाई बाघ वर्षको रूपमा मनाएको थियो? नेपालमा कुन वर्षलाई बाघ वर्षको रूपमा मनाएको थियो? सन् 2010, सन् 2009, सन् 2008, सन् 2007। सन् 2010 लाई मनाएको थियो। क्वेसन नम्बर 5, मध्यरातमा सूर्य उदाउने देश कुन हो? मध्यरातमा सूर्य उदाउने देश कुन हो? जापान, रुस, नर्वे, मेक्सिको। नर्वे हो। क्वेसन नम्बर 6, पृथ्वीको मृगौला भनेर निम्नमध्ये कुन क्षेत्रलाई चिनिन्छ? पृथ्वीको मृगौला भनेर निम्नमध्ये कुन क्षेत्रलाई चिनिन्छ? जैविक विविधता, सिमसार क्षेत्र, ताल पोखरी, महासागर। सिमसार क्षेत्रलाई चिनिन्छ। क्वेसन नम्बर 7, नेपालको एकमात्र शिकार आरक्ष ढोरपाटन शिकार आरक्षमा वर्षमा कति पटक शिकार खेल्न अनुमति प्रदान गरिन्छ? नेपालको एकमात्र शिकार आरक्ष ढोरपाटन शिकार आरक्षमा वर्षमा कति पटक शिकार खेल्न अनुमति प्रदान गरिन्छ? एक पटक, दुई पटक, तीन पटक, चार पटक। दुई पटक प्रदान गरिन्छ। क्वेसन नम्बर 7, आमाशयमा उत्पन्न हुने हाइड्रोक्लोरिक एसिड के को लागि प्रयोग हुन्छ? आमाशयमा उत्पन्न हाइड्रोक्लोरिक एसिड के को लागि प्रयोग हुन्छ? खानामा भएको हानिकारक ब्याक्टेरिया मार्न, पेटमा अम्लीयपन घटाउन, खाना टुक्राउन, माथिको सबै। खानामा भएको हानिकारक ब्याक्टेरिया मार्न। क्वेसन नम्बर 9, स्वस्थ रहन मानिसको शरीरमा कोलेस्ट्रोलको दर कति हुनु राम्रो मानिन्छ? स्वस्थ रहन मानिसको शरीरमा कोलेस्ट्रोलको दर कति हुनु राम्रो मानिन्छ? 200 mgdi भन्दा माथि, 300 mgdi भन्दा माथि, 300 mgdi भन्दा तल, 200 mgdi भन्दा तल। 200 mgdi भन्दा तल भएको राम्रो मानिन्छ। क्वेसन नम्बर 10, मोबाइलमा प्रयोग हुने सिम कार्डको पुरा रूप के हो? मोबाइलमा प्रयोग हुने सिम कार्डको पुरा रूप के हो? Subscriber identity module, subscriber identification module, both A and B अथवा none of the above. Subscriber identity module हो। क्वेसन नम्बर 11, पृथ्वीमा पाइने सबैभन्दा कडा पदार्थ कुन हो? पृथ्वीमा पाइने सबैभन्दा कडा पदार्थ कुन हो? Gold, iron, diamond, platinum. Diamond हो। क्वेसन नम्बर 12, प्रहरी र जेल नभएको देश कुन हो? प्रहरी र जेल नभएको देश कुन हो? Germany, Norway, Iceland, Colombia. Iceland हो। क्वेसन नम्बर 13, पोटासियम नाइट्रेट तलका मध्ये केमा प्रयोग हुन्छ? पोटासियम नाइट्रेट तलका मध्ये केमा प्रयोग हुन्छ? रासायनिक मल, चिनी, ग्लास, औषधि।
रासायनिक मलमा प्रयोग हुन्छ। क्वेसन नम्बर 14, मानिसको मृत्यु हुँदा सबैभन्दा अन्तसम्म काम गर्ने अङ्ग कुन हो? मानिसको मृत्यु हुँदा सबैभन्दा अन्तसम्म काम गर्ने अङ्ग कुन हो? कान, नाक, छाला, आँखा। कान हो। क्वेसन नम्बर 15, चन्द्रमाको आफ्नै प्रकाश नभएको तथ्य पत्ता लगाउने वैज्ञानिक को हुन्? चन्द्रमाको आफ्नै प्रकाश नभएको तथ्य पत्ता लगाउने वैज्ञानिक को हुन्? Sir Isaac Newton, Archimedes, Euclid, Galileo Galilei. Galileo Galilei correct answer हो। क्वेसन नम्बर 16, नेपालमा सर्वप्रथम राष्ट्रिय कम्प्युटर केन्द्रको स्थापना कहिले भएको थियो? नेपालमा सर्वप्रथम राष्ट्रिय कम्प्युटर केन्द्रको स्थापना कहिले भएको थियो? सन् 1996, 1995, 1974, 1994। सन् 1974मा। क्वेसन नम्बर 17, जीएसटी अर्थात् गुड्स एन्ड सर्भिसेस ट्याक्स भनेको के हो? जीएसटी अर्थात् गुड्स एन्ड सर्भिसेस ट्याक्स भनेको के हो? A corporate tax, a direct tax, an indirect tax अथवा म्युनिसिपल ट्याक्स। जीएसटी भनेको चाहिँ एन इन्डाइरेक्ट ट्याक्स हो। क्वेसन नम्बर 18, गोल्डन फाइबर भनेर निम्नमध्ये कुनलाई चिनिन्छ? गोल्डन फाइबर भनेर निम्नमध्ये कुनलाई चिनिन्छ? जुटलाई, कपासलाई, हेम्सलाई अथवा रेशमलाई। जुटलाई चिनिन्छ। क्वेसन नम्बर 19, मौद्रिक नीति कसले जारी गर्ने गर्दछ? मौद्रिक नीति कसले जारी गर्ने गर्दछ? अर्थ मन्त्रालय, नेपाल राष्ट्र ब्याङ्क, लगानी बोर्ड, नेपाल सरकार। नेपाल राष्ट्र ब्याङ्कले जारी गर्दछ। क्वेसन नम्बर 20, नागरिक लगानी कोषको स्थापना कहिले भएको हो? नागरिक लगानी कोषको स्थापना कहिले भएको हो? विक्रमसम्म 2019 भदौ 28 गते, भदौ 29 गते, भदौ 30 गते, भदौ 31 गते। भदौ 31 गते। क्वेसन नम्बर 21, भारतमा सन् 1991 देखि 2003 सम्म चलेको गोल्डन रेभोल्युसन केसँग सम्बन्धित छ? भारतमा सन् 1991 देखि 2003 सम्म चलेको गोल्डन रेभोल्युसन केसँग सम्बन्धित छ? बहुमूल्य खनिज, दाल, बागवानी र मह, जुट। बागवानी र महसँग सम्बन्धित छ। क्वेसन नम्बर 22, साग क्षेत्रमा सबैभन्दा बढी वन क्षेत्र भएको देश कुन हो? साग क्षेत्रमा सबैभन्दा बढी वन क्षेत्र भएको देश कुन हो? भुटान, नेपाल, पाकिस्तान, भारत। भुटान हो। क्वेसन नम्बर 23, नेपालमा सबैभन्दा बढी प्रयोग हुने रासायनिक मल कुन हो? नेपालमा सबैभन्दा बढी प्रयोग हुने रासायनिक मल कुन हो? Potash, urea, DAP, compost. Urea हो। क्वेसन नम्बर 24, पोल्दक शब्द कुन जातिसँग सम्बन्धित छ? पोल्दोक शब्द कुन जातिसँग सम्बन्धित छ? जिरेल, माझी, गुरुङ, मगर। जिरेल जातिसँग सम्बन्धित छ। क्वेसन नम्बर 25, डुम्जे कुन जातिमा प्रचलित पर्व हो? डुम्जे पर्व कुन जातिमा प्रचलित पर्व हो? जिरेल, शेर्पा, गुरुङ, मगर। शेर्पा जातिमा प्रचलित पर्व हो। Thank you, thank you, thank you so much for watching.